जय मसीह यहाँहरू सबै प्रिय सन्तहरूगणहरू, आज म तपाईहरूको बीचमा फेरि पनि म जोना क्राइस्ट गोस्पेल च्यानलमा स्वागत गर्न चाहन्छु र आज म तपाईहरूको बीचमा फेरि पनि आएको छु र आज केही प्रभुको सन्देश तपाईहरूको बीचमा म प्रस्तुत गर्नु लागिरहेको छु। एउटा बाइबलको घटनालाई म यहाँहरूमाझ राख्दैछु, जुन घटना चाहिँ हामी पढ्नु पाउँछौँ प्रेरित 9 अध्यायमा। त्यहाँनिर एकजना व्यक्तिको जीवनमा यस्तो घटना भएको छ र त्यही घटनाद्वारा नै उसको जीवनमा ठुलो परिवर्तन पनि भएको हामी त्यहाँ देख्छौँ। अनि जसले चाहिँ प्रभुको धेरै ठुलो ठुलो कामहरू उसले गरे र त्यो व्यक्ति चाहिँ पहिले चाहिँ प्रभुको विरोधमा र विश्वासीहरूको विरोधमा ऊ खडा भएको एकजना व्यक्ति थियो, जसलाई हामीले सावल भनेर पहिले चिन्दछौँ। भनेदेखि जब उसको जीवनमा परिवर्तन भयो त्यहाँदेखि उसो चाहिँ उसलाई फेरि सावल होइन तर पावल भनेर चिन्यो। अनि त्यो व्यक्तिको बारेमा हामीले धेरै भनिरहनु मलाई जरुरी लाग्दैन, किनभने हामी सबैलाई सावलको जीवनको परिवर्तनको बारेमा हामी सबैलाई थाहा छ, जानकारी छ। त्यसैले गर्दाखेरि म छोटकरीमा यहाँहरूलाई त्यो घटनाबाट हामीले के कुरा सिक्न सक्छौँ, के कुरा चाहिँ त्यहाँनिर हाम्रो लागि राखिएको छ भन्ने कुरालाई म भन्नु लागिरहेको छु। सावल हुँदाखेरि जति बेला ऊ प्रभुको विरोधमा अथवा विश्वासीहरूको विरोधमा ऊ जिरहेको थिए, त्यति बेला उसको जीवनमा के भयो भन्दाखेरि उसले प्रभुलाई खेदो गर्ने, प्रभुको लोकहरूलाई खेदो गर्ने काम गर्दथे। तर जब एउटा यात्रामा ऊ लागि हिँडिरहेको थिए त्यति बेला उसको जीवनमा ठुलो परिवर्तन भएको हामी देख्छौँ। तर त्यो परिवर्तन हुनुको कारण चाहिँ उसको जीवनमा यही थियो कि उसले त्यहाँनिर ज्योति देखेका थिए र प्रभुको आवाजलाई उसको कानले सुनेका थिए हो। अनि त्यो सबै कुराहरूले चाहिँ उसको जीवनलाई एउटा नयाँ प्रकारको मार्गमा उसलाई ल्यायो हो। र ऊ फेरि सावल भएन, तर ऊ त्यहाँदेखि उसो पावल भनेर उसलाई चिन्यो हो। यसै कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनी हो, म तपाईँहरूलाई आज यो कथाबाट अथवा यो घटनाबाट केही कुराहरू भन्नु लागिरहेको छु। सावल जब हिँड्दै थिए त्यति बेला उसले अब उसको जीवनको परिवर्तनको बुँदाहरू हेरौँ हामीले, कसरी परिवर्तन हुँदै गयो उसको जीवन भन्दाखेरि पहिले उसले के देखे भन्दाखेरि पहिलोचोटि चाहिँ उसले ज्योति देखे। अब ज्योतिले के कुरालाई देखाउँदछ? प्रभु यीशु ख्रीष्टले भन्नुहुन्छ म जगतको ज्योति हुँ भनेर प्रभुले भन्नुहुन्छ। र यूहन्ना रचित सुसमाचार 1 अध्यायमा पढ्यो भनेदेखि त्यहाँनिर लेखिएको छ उहाँमा जीवन थियो र त्यो जीवन चाहिँ मानिसहरूको ज्योति थियो भनेर त्यहाँनिर भनिएको छ। अनि त्यो ज्योति चाहिँ कहाँ थियो भन्दाखेरि प्रभु यीशु ख्रीष्ट चाहिँ वास्तवमा ज्योति हुनुहुन्थ्यो। अनि जब उसले त्यहाँनिर ज्योति देखे, त्यो ज्योति देख्दाखेरि उसको अवस्था यस्तो पुग्यो, ऊ एकदम बेहोसी भयो, ऊ लड्यो हो। अनि त्यहाँदेखि अन्त ऊ भुइँमा लड्यो। त्यहाँदेखि अन्त उसले एउटा आवाज सुन्यो, उसलाई बोलाइयो। त्यहाँनिर के भन्यो भन्दाखेरि उसको नाउँ दुईचोटि काटेर बोलाइयो, भन्यो त्यहाँनिर हे सावल, हे सावल, तिमी मेरो खेदो किन गर्छौ भन्ने आवाज आयो। र त्यति बेला उसले के भन्यो भने प्रभु तपाईँ को हुनुहुन्छ? र त्यति बेला प्रभुले भन्नुभयो म यीशु जसलाई तिमीले खेदो गर्छौ भनेर प्रभुले भन्नुभयो। अनि त्यहाँनिर उसको जीवनमा त्यहाँनिर दुईटा घटना उसको जीवनमा घटिहाल्यो। एउटा कुरा उसले के गर्यो भन्दाखेरि उसले ज्योति देख्यो, यस्तो चम्किलो ज्योति, यस्तो अचम्मको ज्योति, यस्तो अगम्य ज्योति, ताकि उसको आँखाले त्यो ज्योतिलाई थाम्नै सकेन। उसको आँखामा त्यो यस्तो ज्योति थियो, त्यो ज्योति उसको आँखामा त्यो ज्योतिलाई सामना गर्ने शक्ति थिएन। त्यसैले गर्दाखेरि ऊ चाहिँ अब के भयो, अन्धा भयो। उसले देखेन, 3 दिनसम्म उसले केही खाएन, केही देखेन अरे। त्यहाँदेखि उसो अन्त उसलाई प्रभुले जिम्मेवारीहरू दिनुभयो, दायित्वहरू दिनुभयो, होइन, गर्नुपर्ने के कुराहरू थियो त्यो कुराहरू उसलाई प्रभुले बताउनु भयो र ऊ त्यो कुरामा लागे। त्यहाँदेखि पछाडि के भयो भन्दाखेरि त्यहाँदेखि पछाडि उसको आँखा खोलियो। तर अचम्मको कुरा के छ भनेदेखि आँखा यसरी त्यत्तिकै देखेन, तर उसको आँखाबाट एउटा छिप्रा भनिएको छ, एउटा छिप्रा जस्तो निक्लेर गयो अरे। त्यहाँदेखि उसले देख्नु थाले।
अनि यहाँनिर तिनवटा कुराहरूलाई आज विशेष गरिकन हामी ध्यान दिन्छौँ। के भन्दाखेरि ज्योति है, अनि आवाज अथवा प्रभुको वचन अथवा प्रभुको आवाज, अनि अर्को आँखा है। अब ज्योतिको बारेमा हामीले अघि नै हेऱ्यौँ। ज्योतिले चाहिँ के देखाउँछ भन्दाखेरि ज्योति चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयं हुनुहुन्छ है। अनि त्यो ज्योति चाहिँ हाम्रो जीवनमा चम्किनुपर्छ। अनि अर्को कुरा प्रभु यीशु ख्रीष्टले यूहन्ना रचित सुसमाचारमा के भन्नुहुन्छ भनेदेखि, मेरो भेडाहरूले मेरो स्वर सुन्छ र तिनीहरूले मलाई पछ्याउँछ र तिनीहरूलाई मेरो हातबाट कसैले खोसेर लानु सक्ने छैन भनेर प्रभुले भन्नुभयो, हैन। अनि त्यहाँनिर के भन्दाखेरि अब सावलले अर्को कुरा उसको जीवनमा पुरा के भयो भन्दाखेरि प्रभुको आवाजलाई सुन्यो। उसँग हुने अरू व्यक्तिहरू थिए, अरू मानिसहरू थिए त्यहाँनिर, कसैले सुनेनन्, तर सावलले चाहिँ प्रभुको आवाजलाई सुने र ऊ प्रभुसँग ऊ बोल्यो है। अनि त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि सावलले ज्योति मात्रै देखेनन्, तर प्रभुसँग बोले। प्रभुसँग बोलेनन्, प्रभुको आवाज सुन्नेको मात्रै उसले त्यहाँनिर थिएन, तर प्रभुको ज्योतिलाई पनि उसले देखेको थिए। यस्तो चम्किएको थियो अरे स्वर्गबाट। अनि यहाँबाट हामी आज तपाईँको र मेरो जीवनमा पनि यो तिनवटा कुरा कतिचोटि नभएको हुन्छ। यो तिनवटा घटना हाम्रो जीवनमा घटेको हुँदैन। त्यसले गर्दाखेरि हामी के भइरहेको हुन्छौँ? क्रिस्चियन धर्म लिइरहेको हुन्छौँ, क्रिस्चियन धर्म धारण गरिरहेको हुन्छौँ। र त्यसले गर्दाखेरि हामी के गर्छौँ? हामी जस्तो थियो पहिले त्यस्तै नै हुन्छौँ, अनि हाम्रो जीवन परिवर्तन भएको हुँदैन। सावलको जीवन एकदमै परिवर्तन हुनु खाँचो थियो, किनभनेदेखि उसको जीवन परिवर्तन हुँदैन, नहुनु थियो भनेदेखि त ऊ त विश्वासीको खेदो गर्ने थिए, होइन, मण्डलीको खेदो गर्ने थिए, होइन, प्रभुको खेदो गर्ने व्यक्ति थिए। तर त्यो उसको जीवन चाहिँ एउटा मोड उसले बदली गर्नुको निम्ति चाहिँ उसको जीवनमा चाहिँ परिवर्तनको खाँचो थियो र जुन परिवर्तन चाहिँ प्रभुले तिनवटा कुराद्वारा उसको जीवनमा गरिदिनु भयो। अनि आज तपाईँको र मेरो जीवनमा के तपाईँ र मैले हामी ज्योति देखेको छौँ प्रभुको? एउटा प्रश्न। र अर्को प्रश्न, के प्रभुको आवाजलाई हामी सुनेको छौँ? अनि अर्को प्रश्न, हाम्रो आँखाबाट छिप्राहरू जस्ता निक्लेर गएका छन् कि अझै ती छ त्यो पाप्राहरू जस्तो त्यस्तो केही कुराहरू हाम्रो आँखामा अझै छन्? अब ज्योतिले चाहिँ प्रभु यीशु ख्रीष्टलाई देखाउँछ भन्ने कुरा हामीले जान्यौँ। अनि त्यहाँदेखि अन्त आवाज चाहिँ प्रभुको आवाज हो, त्यो प्रभुको आवाजलाई हामीले सुन्छौँ। प्रभुको भेडाले कसको आवाज सुन्छ? प्रभुको आवाजलाई सुन्छ, होइन? त्यहाँदेखि आँखाबाट छिप्रा निक्लिने विषयमा चाहिँ हामीले उता यूहन्ना पहिलो यूहन्ना 2 अध्यायमा हेऱ्यौँ भनेदेखि के भनेको छ नि, आँखाको अभिलाषा भनेको छ। आँखाको अभिलाषा पनि त्यहाँनिर पावलको जीवनबाट निस्केर गएको हामी देख्छौँ है। त्यो चाहिँ एउटा व्यवहारिक प्रकारले। अनि आजको दिनमा क्रिस्चियन दुनियाँमा हामीले हेर्दाखेरि यी सबै कुराहरू जस्तोको तस्तै देखिन्छ। प्रिय दाजुभाइ दिदीबहिनी हो, मैले आजभन्दा करिबन एक वर्ष अघि एउटा केही सोसल मिडियातिर समाचारहरू जस्तो, खबरहरू जस्तो देखिरहेको थिएँ। त्यहाँनिर नेपालमा कुनै एउटा कलाकारहरूले गीतहरू गाएर नाचेर गरेको खण्डमा चाहिँ हिन्दू व्यक्तिहरूले चाहिँ उनीहरूको विरोध गरिरहेका थिए। कसरी विरोध गरिरहेको थिए भन्दाखेरि उनीहरूले चाहिँ एउटा उनीहरूको हिन्दू धर्मको गीतहरूलाई चाहिँ उनीहरूले एउटा डान्सको केटाकेटी नाचेको बनायो, अनि त्यसले चाहिँ हाम्रो धर्ममा यिनीहरूले दाग लायो भन्दै पुरा विरोध गरिरहेका थिए हो। तर आजको दिनमा क्रिस्चियन दुनियाँमा है, अनि विशेष गरिकन क्रिस्चियन सोसल मिडियामा गएर हामी Christian song, Christian worship song भनेर खोजेर हेर्नुभयो भनेदेखि क्रिस्चियन म्युजिक भिडियोमा डान्स, केटाकेटी नाचेको है, रोमान्टिक सङहरू। म अप्ठ्यारो नमानिकन भन्दैछु कि कतिवटा यस्तो गीतहरू मैले देखेँ, हामी सबै परिवार बसेर हेर्नु मलाई अप्ठ्यारो लाग्यो। अनि त्यसको कमेन्ट्सहरू के गरेको रहेछ विश्वासीहरूले, यस्तो नगर्नु भनेको छ होला भनेको त हेरेको त कमेन्ट्सहरूमा पनि अमिन, प्रेज the Lord हो, ब्लेसेड सङ हो, I am blessed भन्दै लेखेको त्यहाँनिर मैले देखेँ। मेरो हृदय बहुत दुख्यो, मलाई बहुत नराम्रो लाग्यो। बनाउनेले त बनायो, तर अरू सबैलाई त्यही मन पर्यो।
किन भन्दाखेरि किनभने हाम्रो आँखाबाट त्यो चिप्रा निक्लेको छैन नि त। हाम्रो आँखाबाट त्यो कुरा निस्केर गएको छैन, त्यसले गर्दाखेरि त्यो कुराहरू मन पर्दैछ आज। अनि अब अहिलेको दुनियाँमा क्रिस्चियन ऱ्याप अरे, क्रिस्चियन पप अरे, क्रिस्चियन डान्स अरे, विभिन्न यस्तो देख्नु पाइन्छ। अनि के प्रभु यीशु ख्रीष्टले ती सबै कुराहरू अनुरोध गर्नुभएको थियो? प्रभुले भन्नुभएको थियो यूहन्ना रचित सुसमाचार 4 अध्यायमा, समय आउनेछ र त्यो समय अहिले हो, साँचोसँगले परमेश्वरलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नु पर्दछ। आज त्यो आत्मा र सत्यतामा हामीले परमेश्वरको उपासना गर्दैछौँ। यो ठुलो प्रश्न चिन्ह तपाईँ र हामीलाई छ आज। आज क्रिस्चियन दुनियाँमा संसार पसेको छ, संसारले राज गरिरहेको छ, संसारको मनोरञ्जन कुराहरूले बास बसिसकेको छ। हो, किन भन्दाखेरि आज तपाईँ र हामी चाहिँ के भयौँ? भ्युवरको पछाडि लाग्न थाल्यौँ। हिब्रू लेखकले भन्छ विश्वासको सिद्धकर्ता यीशुलाई हेर भनेर भन्छ, तर आज हामी चाहिँ भ्युवरहरू हेर्दैछौँ। मेरो कति भ्युवर भयो, मेरो कति मिलियन्स भ्युवर भयो है, कति लाइक भयो मेरो, हो, कति सेयर भयो, त्यतापट्टि गइरहेको छौँ। अनि प्रभुलाई खुसी बनाउने कुरामा हामी बिर्सेको छौँ। हो, मान्छेलाई के मनपर्छ? यत्रो यत्रो सुन लगाएर, यत्रो यत्रो पोते लगाएर नाचिदियो भने यति साह्रो मनपर्छ। अरे बाफ्रे बाप, हाम्रो त्यो हिन्दूको एकदमै राम्रो प्रकारले इसाईहरूले पनि त्यसरी पनि नाच्न थालेछ, त्यसरी पनि गीत गाउन थालेछ, कति राम्रो, हाम्रो जस्तै हेर्नु त हौ। हिन्दूलाई मन पर्यो है, अरू अरू धर्मको मान्छेलाई मन पर्यो। अनि भ्युवर चाहियो नि त हामीलाई त। के हुन्छ त हामीले नि विश्वासीहरू पोते लगाउँदा, हाम्रो यत्रो यत्रो चेप्टी सुनहरू लगाएर नाच्दाखेरि के हुन्छ त? डिस्को गर्दा के हुन्छ त? पप गर्दा के हुन्छ त? ऱ्याप गर्दा के हुन्छ त? अरूलाई मनपर्छ नि त, प्रभुलाई मन परोस् कि नपरोस् जरुरी छैन हामीलाई। अनि प्रिय दाजुभाइ दिदीबहिनी हो, तपाईँहरू यस्तो गीत बनाउनुहुन्छ भनेदेखि तपाईँले रोमान्टिक सङ भनेर लेखेर राख्नुहोस्, हो, इन्टरटेनमेन्ट सङ भनेर लेखेर राख्नुहोस्, तर क्रिस्चियन सङ भनेर चाहिँ संसारको कुराहरू लगाएर यस्तो प्लिज नगरिदिनु भयो भने एकदम बेस्ट हुन्छ। हामी किन आज त्यसो गर्दैछौँ भन्दाखेरि किनभने हामीलाई आज संसार जस्तो हुनु हामी चाहन्छौँ, संसार जस्तो छ त्यस्तै हामी पनि चाहन्छौँ हुनु। तर यहाँनिर पावलले के भन्छ भनेदेखि do not conform to the pattern of this world. यो संसारको प्याटर्नमा तिमीहरू होइन अरे, त्यस्तो संसारको प्याटर्नमा जस्तो नचल, तर तिमीहरूको मनको परिवर्तनमा नयाँ हुँदै जाऊ भनेको छ। आज हामी नयाँ भएको त्यही हो। संसारको जो अहिलेको वर्तमान अवस्था नयाँ हुँदै जाँदैछ संसारमा, त्यस्तै हामी पनि परिवर्तन हुँदै जाने हो, संसारिक हुँदै जाने हो। संसार अहिले नयाँ हुँदै जाँदाखेरि कति संसारमा भ्रष्टाचार, कति खराब, कति नराम्रो घिनलाग्दो कुराहरू बढेर गइरहेको छ, देखिरहेको छौँ। हामी पनि त्यस्तै हुने हो त। एडभान्स वर्ल्डमा हामी पनि एडभान्स हुँदै जाने हो। कतिवटा नचाहिने कुराहरू, प्रभुको वचनको विरोधको कुराहरू संसारमा लिगल हुँदै जाँदैछ, हो, एडभान्स हुँदै जाँदैछ। तर प्रभुलाई मन पर्दैन त्यो कुराहरू, प्रभुले त्यो कुराहरू मन पराउनुहुन्न। त्यसले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनी हो, प्लिज यस्तो कुराहरू हामीले साइड लगाइदिउँ, यस्तो कुराहरू हामीले एकदमै हाम्रो जीवनबाट हटाइदिउँ। अनि यहाँनिर अर्को जग्गा प्रभुको वचनमा के लेखेको छ भनेदेखि फिलिपी 2 अध्यायको 21मा यहाँनिर के भनेको छ भनेदेखि for all seek their own, not the things which are Jesus Christ. किनभने सबैले आफ्नै कुराहरू मात्रै खोज्छन्, तर यीशु ख्रीष्टको कुरालाई होइन अरे। तपाईँ र म के कुरामा लाग्दैछौँ भन्दाखेरि मलाई मनपर्ने कुरामा, मलाई चाहने कुरामा, मलाई एकदमै चाख लाग्ने कुरामा म पछि लाग्दैछु। तर प्रभुको कुरा हामीले टाढा राखिदिएको छौँ, प्रभुको वचनलाई टाढा राखिदिएको छौँ। आज कति राम्रो राम्रो गीत गाउने हाम्रो भाइ बहिनी दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरू पनि यत्रो यत्रो के के गरेर संसारिक डान्स बनाएर लाउन थालिसक्नु भएको छ। अरूले के भन्छ? खै ख्रिस्टको साक्षी, क्रिस्चियनको साक्षी खै, संसारबाट अलग भएको भन्ने कुराको प्रमाण खै?
प्रभुले भन्नुभयो तिमीहरूलाई मैले संसारबाट चुने, संसारबाट तिमीहरूलाई अलग गरेको छु भन्नुभयो। तर हामी चाहिँ यही संसारमै बस्छौँ, संसारै ठिक छ हाम्रो लागि, हामी चाहिँ संसारमै जिउनु चाहिरहेको हुन्छौँ। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनी हो, प्रभुले हामीलाई अलग गर्नुभएको छ भनेदेखि सदाको लागि अलग गर्नुभएको हो। र हामी प्रभुको निम्ति अलगीकरणको जीवन जिउने हामी प्रयास गरौँ है, किनभने प्रभुको चाहना त्यही छ। आज यो वचनले हाम्रो मनमा नराम्रो लाग्न सक्ला, तर लागेर हाम्रो जीवन परिवर्तन भयो भने अति नै असल हो। किन यस्तो कुराहरू हुँदैछ भन्दाखेरि आज साँचो प्रकारको हाम्रो क्रिस्चियन जीवन कन्भर्टेड भएको छैन, परिवर्तन भएको छैन, ख्रिस्ट प्रभुसँग भेट भएको छैन, ख्रिस्ट प्रभुको आवाजलाई सुनेको छैनौँ, ख्रिस्ट प्रभुको ज्योति हामीले देखेको छैनौँ। त्यसले गर्दाखेरि हामी आफैलाई जे मनपर्छ, जस्तो ठिक लाग्छ त्यो कुराहरू गरेर ख्रिस्टको वचनलाई, ख्रिस्टको कुरालाई हामीले वास्ता नगरिकन भ्यूको पछि लाग्ने, संसारको मनोरञ्जन कुराहरू के छ त्यसको पछि लाग्ने, इन्टरटेनमेन्टहरू चाहिने हामीलाई प्रभु यीशु ख्रिस्टको पाइलामा टेकेर हिँड्नु भनेर हामीलाई भनिदिएको छ। के प्रभु यीशु ख्रिस्ट मनोरञ्जन गर्दै यो संसारमा जिउनु भयो? एक पल पनि प्रभु यीशु ख्रिस्ट मनोरञ्जन गरेर जिउनु भएको देखाउनु सकिन्छ हामीले कहीँ? अनि प्रभुको चेलाहरू हेरौँ, चेलाहरूले कहाँनिर मनोरञ्जन गर्दै, कहाँनिर चाहिँ तिनीहरू एकदमै ब्रेक डान्स गर्दै, केटाकेटी नाचेर यस्तो गर्दै गरेको हामी कहाँ देख्छौँ? एक ठाउँ मात्रै हेरौँ बाइबलमा। मण्डलीको सच्चाइ अहिले वर्तमानमा चाहिँ प्रभुले के चाहनु भएको छ भन्दाखेरि, those who want to worship him, worship him in spirit and in truth. जसले उहाँलाई उपासना गर्नु चाहन्छ तिनीहरूले उहाँलाई आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ। तर हामी त संसारमा यो कुरा पनि लगाएको छ, त्यो कुरा पनि लगाएको छ, सबै संसारको कुराहरू मिसाएर आज बर्बादी प्रभुको घरमा हामीले ल्याइसकेको छौँ। प्रिय दाजुभाइ दिदीबहिनी हो, हाम्रो हृदय यसले कतिको दुखेको छ, हाम्रो हृदयमा कतिको पिर परेको छ। हामी साँच्ची नै चासो गरौँ, यो कुराको बारेमा हामीले सोचौँ एकचोटि आँखा चिम्मा गरेर, प्रभुको नाममा मैले जो डान्सहरू हाल्दैछु, केटाकेटीलाई नचाइरहेको छु, हो म अरूलाई मनोरञ्जन दिनुको लागि अरूले हेरौँ, बहाना हुन्छ हाम्रोमा। ए त्यो चाहिँ सुसमाचार हो नि त, अरूले हेर्छ नि त, किनभने प्रभुको शक्तिमा हामीलाई विश्वास छैन नि त। प्रभुले जसरी पनि आफ्नो सुसमाचार प्रचार गर्नुहुन्छ भन्ने उहाँको शक्तिमा विश्वास छैन नि। त्यसले गर्दा हाम्रो दिमागमा चाहिँ हाम्रो लोजिक कुराहरूमा हामी विश्वास गर्छौँ र मैले सोचेको कुराहरू चाहिँ मैले गर्छु, त्यो चाहिँ हाम्रो बहाना हो, एउटा एक्सक्युजेसहरू मात्रै हो। तर प्रभुले जे गर्नुहुन्छ उहाँले असल गर्नुहुन्छ, उहाँले जस्तो प्रकारले पनि केही कुरा गर्न सक्नुहुन्छ, उहाँलाई हामी विश्वास गर्छौँ। उहाँ लडतरो किसिमको प्रभु हुन्न, उहाँ लडतरो किसिमको प्रभु हुनुहुन्न जस्तो तपाईँ र हामीले उहाँलाई सोच्छौँ। उहाँ सारा संसारको सृष्टिको प्रभु हुनुहुन्छ, उहाँ अल्फा ओमेगा हुनुहुन्छ, आदि र अन्त हुनुहुन्छ। उहाँको व्यक्तित्वको न सुरु छ न अन्त छ। यस्तो अद्भुत प्रभु हुनुहुन्छ, उहाँलाई हामीले विश्वास गरेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनी हो, उहाँको मार्गमा हिँड्नुहोस्, उहाँको वचनको अधीनतामा हामी हिँडौँ। त्यसमा के छ भन्दाखेरि साँच्चै नै आशिष नै आशिष छ। तर आज हामी आफ्नै कुरामा, आज क्रिस्चियन दुनियाँमा हामीले दुनियाँभरको कुराहरू मिसाएर साँचो प्रकारले त्यो तिनवटा कुराद्वारा जीवन परिवर्तन भएका विश्वासीहरू साँच्चै नै दुखित छन् आज यस धरतीमा। चाहन्छन् प्रभुले आएर हामीलाई लगिहाले हुन्थ्यो यो संसारबाट, यो संसारमा एकदमै डरलाग्दो कुराहरूबाट लगिहाले हुन्थ्यो भन्ने सोच्छन्। प्रिय दाजुभाइ दिदीबहिनी हो, हामी सबैजना मुखको होइन तर जीवनको परिवर्तन भएको प्रभुले हामीलाई चाहनुहुन्छ। वचनमा होइन तर जीवनमा हाम्रो परिवर्तन भएको प्रभुले चाहनुहुन्छ। र यो कुराले आज तपाईँहरूको मनमा सायद नखुसी लाग्न सक्छ, दुःख लाग्न सक्छ, तर वास्तविक सच्चाइ नै यही हो। हामी क्रिस्चियन भएपछि एउटा ख्रिस्टको वचनको अधीनमा हो हामी रहनुपर्छ, किनभने हामीले धर्म धारण गरेको होइन तर जीवन परिवर्तन पाएको हो। अनि तर हाम्रो परिवर्तन केही पनि छैन, जस्तो थियौँ हिजो मनोरञ्जन गर्थ्यौँ त्यही गर्छौँ। हिजो डिस्को डान्स गर्थ्यौँ हो, अनि आज क्रिस्चियन डिस्को डान्स भनेर गर्छौँ। हिजो ब्रेक डान्स गर्थ्यौँ, आज क्रिस्चियन ब्रेक डान्स भनेर गर्छौँ। हिजो पप गीत गाउँथ्यौँ, आज क्रिस्चियन पप भनेर गीत गाउँछौँ। हिजो ऱ्याप गीत गाउँथ्यौँ, आज क्रिस्चियन ऱ्याप भनेर गीत गाउँछौँ, होइन? हिजो केटा र केटी रोमान्टिक सङ भनेर नाच्थ्यो, आज चाहिँ क्रिस्चियन सङ भनेर रोमान्टिक सङ जस्तो। दाजुभाइ दिदीबहिनी हो, होसियार रहनुपर्छ हामी। यी सबै कुराहरू के हुन् भन्दाखेरि तपाईँको र मेरो गल्ती छैन, तर हाम्रो शत्रु जसले चाहिँ जो चाहिँ के अरे गर्जनै सिँगा चाहिँ कहाँ पाउँ र निलिहालौँ भनेर मौका छोपिरहेको हुन्छ, उसले यो कुराहरू हाम्रो बिचमा ल्याउँदैछ। किन भन्दाखेरि प्रभुको कुरामा ध्यान दिने होइन, संसारको कुरामा ध्यान हामीलाई लगाइरहेको छ। र आज मैले धेरै दिन पछाडि यहाँहरूको बिचमा यही सन्देश ल्याउनुको निम्ति प्रभुले मलाई अगुवाई गर्नुभयो र म धेरै दिनसम्म मैले यस्तो सन्देशहरू ल्याउन सकिनँ, किनभनेदेखि हामीले अहिले नेपाली अडियो बाइबल बनाइरहेको छौँ, जुन कुरा चाहिँ तपाईँहरूले अब हाम्रो च्यानलबाट प्रभुको वचनलाई सुन्नु सक्नुहुनेछ। उत्पत्तिदेखि हामी हालिरहेको छौँ निरन्तर रूपमा। समय छैन, हामी कसैलाई नेपाली पढ्नु आउँदैन, हामीले त्यो अडियो बाइबल सुनेर प्रभुको वचनलाई हामी उपभोग गर्नु एनी टाइम सक्छौँ। त्यो हेतुले हामीले अडियो बाइबल पुरानो नियमदेखि हामी अपलोड गरिरहेको छौँ र भविष्यमा यदि प्रभुको आगमन भएन भने त्यसलाई हामीले एउटा एप बनाएर पनि एपदेखि अडियो बाइबल हामी प्ले गर्नु सक्ने बनाउने हाम्रो विचार छ। त्यसको लागि तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् भनी म अनुरोध गर्छु। र फेरि पनि म तपाईँहरूलाई बिन्ती गर्छु, आज यी सबै कुराहरू जो हाम्रो बिचमा क्रिस्चियन दुनियाँमा, क्रिस्चियन सोसल मिडियामा संसारको कुराहरू हामी लगाएर एउटा प्रभुको गवाही र साक्षीलाई बिगारिरहेको छौँ। प्लिज यस्ता कुराहरू हामी नगरौँ जुन कुराले प्रभुको नाममा दागी लाग्छ। हाम्रो उद्धारकर्ता, हाम्रो ज्योति, हाम्रो अनन्तको स्वामी, हाम्रो दुल्हा प्रभुको नाममा चोट पर्छ अथवा दागी लाग्छ। यस्ता कुराहरूबाट हामी साँच्ची नै निक्ल्यौँ। हामी मान्छेलाई खुसी बनाउने होइन, तर प्रभुलाई खुसी बनाउने प्रयास गरौँ हामी। अनि यति भन्दै म आज तपाईँहरूसँग बिदा लिन्छु र प्रभुको आगमन भएन भनेदेखि फेरि पनि कुनै एउटा विषयमा म प्रार्थना गरेको छु, प्रभु यीशु ख्रीष्टको व्यक्तित्वको बारेमा यहाँहरूको बिचमा ल्याउने म जमर्का गरिरहेको छु। यदि प्रभुले साथ दिनुभयो भने तपाईँहरूसँग फेरि पनि भेट गर्ने आशा गर्दै आज म तपाईँहरूसँग बिदा लिँदैछु। ल त, जय मसीह, धन्यवाद।